हेलो वान सेकेन्ड, सबैजनालाई welcome है। अहिले चाहिँ म अस्टिनलाई लिन आइरहेको छु। मार्गीले एकदमै साह्रो पारिरहेको छ। यो चाहिँ हाम्रो टासिरिङ भन्छ है। अनि यहाँ चाहिँ छ फरेस्ट अफिस, यो साइडमा छ। अनि यो साइडमा चाहिँ हाम्रो अस्टिनको स्कुल छ है। अनि मार्गीले एकदमै साह्रो पारिरहेको छ है मलाई चाहिँ। मार्गीले एकदमै साह्रो पारिरहेको छ। अनि सिक्किममा चाहिँ सबै सुँगुरहरू सके क्या हौ, बकहरू त एकदमै पाउनु छोडिसके। हाम्रो पहिला टासिरिङमा पनि पाइबस्थ्यो। मेरो चाहिँ कानहरू एकदम बन्द हुँदैछ है, बन्द भएको छ यो मार्गीले। अस्ति एक रात चाहिँ यति बेसी हाई फिभर भएछ मलाई है। यस्तो दबाई खाएर सुतेँ, हार्ट खाएर सुतेको थिएँ। त्यहाँदेखि राति एकैचोटि जाडो भइरहेको थियो नि त, एकदमै बाक्लो ब्ल्याङ्केट ओढेर सुतेको थिएँ हो। भरे लास्टमा के भएछ भन्दाखेरि चाहिँ एकदमै दबाईले भएर लास्टमा के भन्नु पुरा तातेछ जिउ होइन। त्यहाँदेखि भरे लास्टमा चाहिँ यति साह्रो पसिना आएछ मेरो। अनि त्यति बेला चाहिँ म छट्टाएछु क्या, छट्टाएछु मतलब म उठेर हिँडेछु वास्तवमा। मलाई उठेर हिँडेको चाहिँ अलिअलि याद छ, तर भित्तामा गएर चाहिँ ड्याङ्गै ठोक्किँदा मात्रै थाहा भयो है मलाई चाहिँ। तर बाटोहरूको चाहिँ उयो भएन रहेछ क्या मलाई। यहाँ ठोक्केरै निलो भइरहेछ यहाँनिर। यस्तो गर्दा पनि एकदमै दुख्दैछ हो, एकदमै जोगिनु होला। अहिले चाहिँ यो पालिको मार्गी चाहिँ एकदम खतरा डरलाग्दो रहेछ है। मर्ने बेला भइरहेछ, त्यस्तो भइरहेछ। यहाँ ठोकेर यत्रो फुल्लिरहेछ है। म चाहिँ अस्टिनलाई पर्खिरहेको छु। यो चाहिँ हाम्रो टासिरिङ स्कुल भयो, ए टासिरिङहरू, यो चाहिँ टासिरिङ बजार भन्छ। यहीँनिर थाना छ है। एकदमै पहिला चाहिँ यो लाइनमा साह्रै गाडीहरू कुद्थ्यो, तर अहिले चाहिँ के भन्नु, यहाँ पुलिस स्टेसन आइकन चाहिँ धेरै राम्रो भएको छ, धेरै कन्ट्रोल भएको छ यो जग्गामा। नानीहरूको लागि पनि एकदमै सेफ्टी छ है। हाम्रो अस्टिनको स्कुल चाहिँ यहाँदेखि ओह्रालो जानुपर्छ, यहाँदेखि ओह्रालो छ, सेफ्टी छ यो स्कुल भइहाल्यो होइन। त्यसको उकालो आउने छेउमै गेट लाग्छ, त्यहाँदेखि अनि प्रिन्सिपल सरको फेरि अफिस पनि त्यही छ नि त। त्यो कारणले मलाई यहाँ चाहिँ सेफ्टी लाग्छ। तर अलिकति उकालो आउनु चाहिँ, उकालो सिँढी चाहिँ अलिकति खडा छ भन्छ सबैजनाले, तर आदत भइसक्यो हामीलाई चाहिँ। यस्तो छ आजको मौसम चाहिँ। अन्त चाहिँ मेरो चाहिँ कहीँ गएर अहिले के भन्नु भिडियो बनाउनु पनि एउटा मेरो मौका छैन। किनभने मौका छैन भन्नु मतलब के छ भइरहेछ भने चाहिँ एकदमै मलाई साह्रो परिरहेको छ अवस्था अहिलेको चाहिँ। के भन्नु, कोरोनाको सेम सिम्टमहरू छ भन्दा पनि हुन्छ। मेरो दबाई खाएर हेर्नु कानै बन्द भइसकेको छ, तर जाति हुनु छैन है। अनि तपाईँको लसुनहरू गनाएको चाहिँ भर्खर मात्रै अलिअलि मलाई गन्ध आउँदैछ, नभए चाहिँ मलाई एकदमै साह्रो परिरहेछ हो। यहाँ चाहिँ मेरो छोरै पर्छ, मेरो के भन्नु बडा, उसको पापा बाजे तल कोपा चाहिँ मेरो बडा पर्थ्यो नि त होइन। उसको आमा चाहिँ मेरो बहिनी पर्छ। भनेपछि तिमीले त मलाई देमा भन्नुपर्छ, के भन्नुपर्छ?
देमा।
तर तिमी चाहिँ के हो, छेत्री हो नि?
हजुर।
के छेत्री पो हो?
म अधिकारी।
अधिकारी छेत्री है। आमा चाहिँ सुब्बा है। अनि सकेको ट्युसन तिम्रो चाहिँ?
हजुर।
नाम के हो भन्थ्यौ न?
मेरो नाम आयुष छेत्री हो।
आयुष छेत्री हो। सुब्बा र राई मिक्स भएर चाहिँ, ए सुब्बा र अधिकारी मिक्स भएर चाहिँ ह्यान्डसम ह्यान्डसम छ। अर्को भाइ छ कि बहिनी छ?
मेरो बहिनी।
बहिनी छ होइन। नानीहरू भएपछि चाहिँ ज्ञान भइहाल्छ है। आयुष छेत्रीसँग यहाँ एकछिन बात गरेको नि। भाइ, बहिनी भएर त तिम्रो धेरै दिमाग आइहाल्यो है।
हजुर। हजुर।
अस्टिनभन्दा सानो भयो त तिमी त, एक्लै हिँड्छ हेर्नु। यहाँ गाडी लिनु आउँछ। अस्टिनको चाहिँ अब भाइ बहिनी छैन कि, लाडे भएर नि अझै नानी जस्तो नै ह्याबिट छ उसको। उसको चाहिँ हेर्नु नि कत्रो भयो बहिनी?
बहिनी ठुलो भयो।
ठुलो भयो। बहिनीको नाम चाहिँ आशिका।
आशिका।
तिम्रो नाम आयुष? आयुष र आशिका। चिप्स खाने पैसा छ भने कसले, मम्मीले कि पापाले कि क्रेडिटमा
होइन कम के भन्छ आमाले दिनुभएको।
दिनुभएको? नदिन 10 रुपिस दिनु
हजुर।
है। कहाँ बस्नुहुन्छ आमाहरू? माथि नै?
हजुर।
अनि यहाँ बस्छु नि कोपाहरूकोमा तल भाइ चाहिँ।
अस्ति बस्थेँ कि अन्त माथि गयो नि।
एकदमै के गर्छ भने चाहिँ ढिलो निस्केर पनि खेल्दा खेल्दा आउँछ नि त है। सुँगुरको मासु चाहिँ यति साह्रो खानु मन परिरहेछ है।
गान्तोकमा हुनेहरूले चाहिँ 1 केजी पठाइदिनु होला है, म पैसा पठाइदिन्छु भन्ने होला। अब सुजु लामालाई पठाऊ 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 भन्ने बेला जस्तो भयो। टासिडिङतिर चाहिँ सुँगुरको मासु पाएकै छैन अहिले। पहिला चाहिँ यहाँ बस्तीकोहरू काटेर निकालिबस्थ्यो नि त, अहिले चाहिँ अस्ति आउनु छैन। एकदमै रिङ्गाटो चल्ला जस्तो भएछ, एकदमै कमजोर फिल भइरहेको छ अहिले मलाई चाहिँ हो। खानु मध्येमा मुखमा एउटा टेस्ट भनेको जिरो टेस्ट। खानु चाहिँ एकदमै सुँगुरको सेकुवा बनाएर हुन्छ नि, ठुल्ठुलो पिस म्यारिनेट गरेर पत्ला पारेर चाहिँ होइन, म्यारिनेट गरेर राखेर चाहिँ हुन्छ नि, ढुङ्गे सेकुवा खानु एकदमै मन परिरहेको छ। तर न मासु छ न ढुङ्गा छ न दाउरा छ भने जस्तो भएर चाहिँ म चाहिँ माथि छु नि त है। बादमा खानुपर्छ होला। एकदमै अल्छी लागिसक्यो अस्टिनलाई, पर्खिरहेछु म चाहिँ। तल्लोबाट आउनुपर्छ नि त अस्टिनको स्कुल चाहिँ। यसमा चाहिँ एकदमै मजाको फिल हुन्छ है यो अस्टिनहरूको स्कुलमा, शीतल हुन्छ, वरिपरि जङ्गल जङ्गल छ हो, सेफ्टी पनि छ। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। टासिडिङबाट उँधो उँभो गर्दैछ गाडीहरू। अब यहाँ सबैको गाडी थुप्रिन्छ है, यो साइडमा गार्जेन्सहरूको गाडी थुप्रिन्छ, सबै गाडीहरू लिएर आउँछ। चाहिँ एकदमै वाक्कै लागिसक्यो मलाई चाहिँ।